कम खर्चमै छोरा जन्मे भएन? वाहियात खर्च चाहिँ किन गर्नु पर्यो? त्यहाँ मेरो गाउँमा एउटा झाँक्री छ, त्यहाँ कतिजनाले झारफुक गरेर छोरा जन्माइसक्यो।
ए मूर्ख नारी, तँलाई लास्टमा त्यही झाँक्रीकोमा लान्छु।
मान्छेको जन्म अस्पतालबाट, मान्छेको मरण अस्पतालमै, बाँचुन्जेल पनि धाको धाए, आधा जीवन त अस्पतालमै बस्यो।
बाजेलाई भैँसीको गोबर गनाउँछ हो?
के बोल्छ यो लिम्बुने? कहाँ भैँसी कहाँ सुँगुर?
सुँगुर खोरमा, भैँसी गोठमा।
10-15 लाख। के?
तिम्रो बाउको नाम बलराम, तिम्रो नाम दरिराम। त्यसो त मेरो छोराको नामको भागमा त मनराम पर्छ नि त।
कि तैँले बिहा गरी ल्याएको भनेर यो कोख रिजर्भ गरिस् तैँले?
धेरै प्यार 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 नगर है झ्याक्ने। त्यति साह्रो रहर भएको भने जा त त्यही झाँक्रीकोमा झारफुक गर्न।
के च्यातिदिन्छु, होस गरेर बोल।
यस्तो झगडाको।
बच्चा चाहिने उसलाई नै। पिण्ड खुवाउनु पनि उसकै बाबाजेलाई। डाक्टरकोमा जचाउनुलाई नि त होइन काठा। उसको कमजोरी नहुने भएपछि चाहिँ नचाहिने रे बच्चा। यसलाई चाहिँ भन्छन् नामर्द।
त्यसलाई घरबाट निकाल्छ, यसको बच्चा स्याहार्छ।
आमा, पुलिस त छैन रहेछ। मेरो सबै साथीहरूको घर बजारमा छ, हामी पनि त्यस्तै घर बनाएर बसौँ न।
अनि हाम्रो सुँगुर चाहिँ कसले हेर्छ नि?
सुँगुर बेच्ने नि।
हो, म त सक्दिनँ। तिमी ठुलो भएर बनाऊ है।
ए, मेरो बा आएपछि भनौँ न, कहिले आउँछ तेरो बा?
आउँछ होला।
ए बहिनी, एकछिन पर्खनुहोस्।
ए, छोरालाई पुलिस छ कि छैन हेर्न पठाएको कि।
के छ चेक गरौँ। ए, केटा, गरे।
अब पुलिस त नरहेछ भन्यो।
रक्सी रक्सी रहेछ साहब।
कसैले लगेको सर, बेच्नलाई होइन।
हामीलाई सब राम्रोसँग थाहा छ बहिनी। आजदेखि उपरान्त यो अवैधानिक रक्सी यसरी बेचबिखन गरेको थाहा पाइएछ भने राम्रो हुने छैन। ओए, त्यो रक्सी फ्याँक्दै जर्किँदै।
त्यो हराएको सूचना भने चाहिँ यसले किन च्याप्दो रहेछ नि?
राम्रो बियर चाहिँ बेच्न हुने रे। घरमै पारेको रक्सी चाहिँ झन् राम्रो होइन? यिनीहरूको काम पनि के के हो, के के हो।
अब बाहुनले बोकेर हिँड्छ होला कि।
नक्कीपटको बाटो लाग्यो है, बाटोभरि पुलिस बसेको छ। जनाइ फुस्केपछि बाहुन बोल्दैन भन्ने तँलाई त्यति पनि थाहा छैन? नकचरी के बोलिस् रे फेरि भन् त।
त्यो टाउका टिप्सी ल्याएर चाहिँ के गर्नु?
आमाले त तपाईँले भनेको सबै कुरा मान्छु कि। बच्चा पाउनु जिद्दी पनि गर्दिनँ। सट्टै।
नपाउने कसले भनेको छ है मूर्ख? पैसा जुटाउन समय लाग्दैन। 15 लाख सानो रकम हो भन्ठानिस् कि क्या हो? गोठका भएभरका भैँसी बेच्नु भएको छैन, बेचेर।
आऊ। केक त राम्रो नै आयो है।